यस 22औं सांस्कृतिक प्रतिरोध दिवस कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो गौरवशाली पार्टीका महासचिव कमरेड, त्यसैगरी हाम्रो पार्टीका बीबीएम तथा 3 नम्बर प्रदेशका इन्चार्ज कमरेड, अखिल नेपाल जनसांस्कृतिक महासङ्घका कमरेडहरू, त्यसैगरी इच्छुक प्रतिष्ठानका कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। साथीहरू, यो चैत्र 5 गते यो अनेकोट घटना 21 वर्ष पुरा भएर 22 वर्ष लागेको छ र यो कार्यक्रममा बोल्दा मलाई सधैँ त्यो 21 वर्ष अगाडिको कुरा याद आउँछ। म त्यागलबाट सुन्धारा, ललितपुरको सुन्धारातिर जाँदै थिएँ र त्यतिखेर रेडियोमा समाचार आइरहेको थियो र आतङ्ककारीहरूलाई पुलिस, त्यतिखेर सङ्कटकाल लागिसकेका थिएन, पुलिसहरूले घेरेर उनीहरूलाई कब्जामा लिन खोज्दैछ र आतङ्ककारीहरूले बम प्रहार, भित्रबाट बम प्रहार गरे भन्ने किसिमको त्यतिखेर न्युज आइरहेको थियो। म बाटोमा थिएँ, त्यो न्युज आउँदाखेरि म टक्क अडेर सुनेँ र 2-3 घन्टापछि उहाँहरूको हत्या गरिसकेको थियो र त्यहाँ च्याङबा लामा लगायत हाम्रा 7 जना योद्धाहरूले त्यहाँ शहादत प्राप्त गर्नुभएको थियो र त्यो घरलाई जलाएर उहाँहरूलाई त्यहाँभित्र पसेर एरेस्ट गर्न नसकिसकेपछि पुलिसहरूले त्यो घर जलाए र त्यो घर जलाइसकेपछि उहाँहरू बाध्य भएर निस्कनु पर्ने अवस्था आएपछि र उहाँहरूलाई गोलीले हानेर मारिएको अवस्था थियो र यस्तै विभत्स ढङ्गले हत्या गरेको त्यो मलाई सधैँ सम्झना आउँछ। र त्यति मात्रै होइन, त्यो घटना घटिसकेपछि च्याङबा लामालाई केही समय अगाडि मैले भेटेको थिएँ। उहाँ जेलबाट छुटेर आउनुभएको थियो र लोलो भन्ने यो ललितपुरको एउटा ठाउँ छ, उहाँ त्यहाँ बसिराख्नु भएको थियो। जनयुद्धको बेला थियो, हामी पार्टी डिसीमा थियौँ त्यतिखेर ललितपुर जिल्लाको, र उहाँलाई भेट्दाखेरि उहाँको स्पिरिट, उहाँको चाहिँ जुन किसिमको सपना त्यो व्यक्त हुन्थ्यो। उहाँ भर्खर जेलबाट छुटेर आउनुभएको थियो र नेपालमा जनवादी क्रान्ति कुनै पनि मूल्यमा हामी सम्पन्न गर्नेछौँ भन्ने किसिमको एउटा चाहिँ अठोट, इच्छा र उत्साह उहाँमा देखिन्थ्यो। र त्यो घटना घटिसकेपछि मैले उहाँलाई भेटेको र उहाँसँग कुराकानी गरेको त्यो सम्झेँ। र सँगसँगै ती महान शहीदहरू जो शहीदहरूले सायद जनयुद्धमा रगत नबगाएको भए जनयुद्ध त्यो किसिमबाट अगाडि बढ्न सम्भव पनि थिएन। र सँगसँगै फेरि कलाकार साथीहरू र सांस्कृतिक कर्मी साथीहरूको यति धेरै महत्त्वपूर्ण भूमिका छ। हामीले जनयुद्ध सुरु गर्न अगाडि पनि हामीले सिज अभियान, भल्का अभियान लगायत थुप्रै अभियानहरू हामीले गरेका थियौँ, जसले वास्तवमा जनयुद्धको तयारीको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यति मात्रै होइन, जनयुद्ध सुरु भइसकेपछि पनि ती कलाकारहरू जसले त्यो योगदान नदिएको भए ग्रामीण बस्तीहरूमा हाम्रो युद्ध केन्द्रित थियो, ती ठाउँहरूमा युद्ध त्यो किसिमबाट अगाडि बढ्ने र सफलता प्राप्त गर्दै त्यसै अगाडि बढ्ने सायद कमै सम्भावना हुन्थ्यो अथवा त्यति रफ्तारमा जान सक्दैन थियो। र कलाकार साथीहरूको युद्धको तयारीको क्रममा र युद्ध सञ्चालन भइसकेपछि त्यसलाई अगाडि बढाउने सवालमा, सशक्त ढङ्गले अगाडि बढाउने सवालमा अत्यन्त महत्त्वपूर्ण भूमिका छ। र त्यो महत्त्वपूर्ण भूमिका खेल्ने ती हाम्रा महान शहीदहरू कृष्णसेन इच्छुकदेखि च्याङबा लामा, मस्तबहादुर विष्ट, त्यस्तै गोर्खाको शिवश्रेष्ठ, थुप्रै थुप्रै साथीहरू जसले यो धरतीमा रगत बगाउनु भयो र त्यो रगतले वास्तवमा क्रान्तिलाई अझ ऊर्जा थप्ने काम भयो र क्रान्ति, नयाँ जनवादी क्रान्ति एक हिसाबले यति धेरै रफ्तारमा अगाडि बढ्यो कि नेपालमा 80% भूभाग माओवादी पार्टीले आफ्नो नियन्त्रणमा राख्न सफल भयो। ग्रामीण भूभागहरू, सहरी भूभाग कब्जा गर्न बाँकी थियो। तर विडम्बना भन्नुपर्छ, जसलाई हामीले चाहिँ मुख्य नेतृत्व भनेका थियौँ र जसको नाउँबाट हामीले प्रचण्ड पथसम्मको पनि राखेको अवस्था थियो, बाबुराम र प्रचण्डहरू जसले वास्तवमा ठुलो गद्दारी गरे। र त्यो गद्दारीपछि उनी नियोजित रूपले हामीलाई भन्न त यहाँ अब सशस्त्र विद्रोह गर्ने, ग्रामीण भूभाग मात्रै कब्जा गरेर पुग्दैन, सहरमा पनि कब्जा गर्नुपर्छ। त्यसको लागि मध्यम वर्ग, मजदुर, सहरमा भएका सबैलाई समेट्नुपर्छ र त्यहाँबाट विद्रोह गरेर सत्ता कब्जा गर्ने भन्ने किसिमको हामीलाई चाहिँ राख्ने काम भयो। तर भित्रभित्र अहिलेसम्म आउँदाखेरि प्रचण्डले के चाहेको छ भन्ने कुरा तपाईँ हामी सबैले बुझिसकेका छौँ। र उनले वास्तवमा यहाँ नयाँ जनवादी क्रान्ति होइन, एउटा सेफ ल्यान्डिङ अथवा आत्मसमर्पण धोका दिने काम गरे, जसले गर्दाखेरि झन्डै झन्डै प्राप्त भइसकेको नयाँ जनवादी क्रान्ति फेरि त्यही पुरानो वर्ग, प्रतिक्रियावादी वर्गकै हातमा सुम्पिने काम भयो, जसले गर्दाखेरि 72 सालको संविधान जो बन्यो त्यहाँसम्म भन्दाखेरि फेरि हामीले जनयुद्ध सुरु गर्नु अगाडि 52 साल फागुन 1 गते अगाडिकै झन्डै झन्डै स्थितिमा हामी पुगेका छौँ। यद्यपि केही उपलब्धिहरू भएका छन्, सामान्य गणतन्त्र, धर्मनिरपेक्षता, त्यस्तै गरेर समानुपातिकता, यी केही विषयहरू यी आएका छन्। तर वास्तविक रूपमा जनयुद्धको जुन मूल्य हो, जुन किसिमको त्याग, तपस्या, बलिदान हो, यसलाई निश्चित रूपमा नयाँ जनवादी क्रान्तिसम्म पुर्याउनु पर्थ्यो र पुग्ने स्थिति पनि थियो। यदि नेताहरूले धोका गद्दारी नगरेको भए हामी त्यहाँ त्यो ठाउँसम्म पुग्थ्यौँ, तर आज विडम्बना हामी त्यो ठाउँसम्म पुगिरहेका छैनौँ। फेरि नयाँ जनवादी क्रान्तिको लागि अर्को तयारी गर्नुपर्ने स्थितिमा हामी छौँ र यो स्थितिलाई हेर्दाखेरि ती महान शहीदहरूको जो सपना छ त्यो सपनालाई पुरा गर्न तपाईँ हामी फेरि एकपटक लाग्नै पर्ने हुन्छ। र त्यसैबाट के हो त भन्दाखेरि ती महान शहीदहरूको सपना, उहाँले जुन देखाएको बाटो हामी त्यो पुरा गर्न सक्नेछौँ। त्यसो हुँदाखेरि आजको दिन मैले भन्नुपर्दाखेरि ती महान शहीदहरूको जो सपना हो त्यो पुरा गर्ने प्रतिबद्धताको दिन पनि हो। त्यसो हुँदाखेरि क्रान्तिको निरन्तर बाटोमा हामी अगाडि बढ्नुपर्छ र त्यो अगाडि बढ्ने प्रेरणा आजको दिनले दियोस् भन्ने कामना गर्दै म छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।